आज स्वस्फूर्त हिसाबमा बालुवाटारमा गएर 3 करोड जनताले PCR test गराउनु पर्छ भन्ने हिसाबले माग राखेर गएका साथीहरूलाई, शान्तिपूर्ण तरिकाले गएका साथीहरूलाई फर्किने क्रममा पानीको फोहोरा, टियर ग्यास प्रहार गरेको विरुद्धमा चाहिँ आज हामी साङ्केतिक तरिकाले बसिरहेका छौँ। यो भन्दै गर्दा आज हामीलाई सुरक्षा प्रदान गरेर यस्तो कहरको बीचमा पनि आफ्नो सुरक्षालाई भन्दा जनताको सुरक्षालाई ध्यानमा राखेर खटेका सुरक्षाकर्मीहरूप्रति म सम्मान पनि व्यक्त गर्दछु। तर सुरक्षाकर्मी साथीहरूले पनि के बुझ्नुपर्छ भन्दा तपाईँहरू कानुनका पालक हो भएदेखि संविधानको पहिलो वाक्यांशमा के भनेको छ भन्दा नेपालको सार्वभौम सत्ता नेपाली नागरिकहरूमा सुनिश्चित छ भनेको छ। जब नागरिकहरू गएर आफ्नो माग माग्दा प्रहरीले उनीहरूमाथि किन दमन गर्यो? के नेताले आदेश दियो भन्दैमा पञ्चायतकालमा जस्तो काम गर्ने हो? यो हामीले गरेको माग के हामीले घर लानलाई गरेको हो? तपाईँहरूकै परिवारको शान्ति सुरक्षाको लागि, स्वास्थ्य सुरक्षाको लागि गरेको हो कि होइन? तपाईँहरूले विदेशमा हेर्नुभयो भनेदेखि यसरी गरेको युवाहरूको आन्दोलनमा विदेशका विवेकशील सुरक्षाकर्मीहरूले आफ्नो लट्ठीहरू, बन्दुकहरूलाई तल राखेर समर्थन दिएको छ। तपाईँहरूमा त्यो गर्ने हिम्मत र ल्याएको छ कि छैन? विदेशमा सामाजिक सञ्जालमा तपाईँहरू हेर्नुहोस्, त्यहाँका साथीहरूले गरेको आन्दोलनमा प्रहरीले समर्थन गर्नको लागि आफ्नो बन्दुक, गोली गट्टा भुइँमा राखेर घुँडा टेकेर समर्थन गरेका छ। तपाईँहरूलाई पनि म के निवेदन गर्न चाहन्छु, देश रहे तपाईँहरूले पनि बन्दुक पड्काउने हो, बुट पड्काउने हो। देश नै रहेन भने तपाईँहरू पनि सेक्युरिटी गार्डभन्दा बढी केही पनि हुनेवाला छैन। अर्को कुरा, मैले तपाईँहरूलाई सम्मान गरेँ, तपाईँहरूको कार्य जसरी काम गर्नु भएको छ, कोरोनाको बिचमा पनि तपाईँहरूले दिन रात नभनी चौचौ खाएर काम गर्नुभएको छ, चिउरा खाएर काम गर्नुभएको छ, सम्मान गरेँ। गोली नै ठोक्ने हो भएदेखि आज पानीको फोहोरा थाप्ने र लट्ठी खाने साथीहरू आयो, गोली नै ठोक्न मन छ भएदेखि 3 करोड गोली ठिक पारेर राख्नुहोस्, तपाईँको गोली कम पर्नेवाला छ। त्यसले गर्दाखेरि अहिलेको कहरमा देश एकदमै सङ्कटको अवस्थामा भएकोले गर्दाखेरि विवेक पुऱ्याउनुहोस्। किन भन्दाखेरि जे रोप्यो त्यही नै फल्छ, स्याउ रोपेर सुन्तला फल्दैन। हामीले माग गरेको कुरा राजनीतिक मुद्दा मात्र होइन, सामाजिक मुद्दा पनि हो। संविधानले देशको लागि, जनताको लागि सुनिश्चित गरेको कुराहरू उहाँहरूलाई झकझकाइरहेको हो। त्यसले गर्दाखेरि मैले अघि पनि भने, लामो कुरा केही पनि छैन। आजको कार्यक्रमको सभापतित्व गरिदिनु हुने गीता दिदी, सुरेन्द्रजी आउनु भएको छ, महाराज आउनु भएको छ, विभिन्न सङ्घ संस्थाबाट साथीहरू आउनु भएको छ। मेरो साथीभाइहरू जसले गुठीको आन्दोलनमा दुई तिहाई सरकारलाई घुँडा टेक्न बाध्य गरेका साथीहरू सबैजना यहाँ छ, संयमित भएर उहाँहरू बस्नु भएको छ। म उहाँहरूलाई पनि आभार व्यक्त गर्दछु। बाँकी कार्यक्रम अघि सचिव नारायणजीले भन्नुभयो जस्तो तय भएपछि तपाईँहरूलाई जानकारी हुनुहुन्छ। सभ्य भव्य तरिकाले गर्छौँ, देश बचाएरै छोड्छौँ। म एकचोटि नेपाल भन्छु, तपाईँहरू 3 चोटि ताली बजाउनु। नेपाल, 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 जय होस्। भनेको अहिले सद्बुद्धि आओस्, किडनी फेरे जस्तो बुद्धि पनि आओस् भनेर हामीले अनुरोध गरे हो। अहिले समय रहँदै सुन्नुहोस्, किन भन्दा तपाईँले गरेको झापा विद्रोह जस्तो हामीलाई पनि गर्न आउँछ। तपाईँहरू मरेको को जनतै हो, हामी जस्तो जनतै मरेको हो। आज तपाईँलाई त्यहाँ सिंहासनमा जनताले राखेको हो भएदेखि त्यो सिंहासनबाट हामी झार्न पनि सक्छौँ। म यही निवेदन गर्छु।
तपाईँहरूको आजको जुन यो टिम छ, यो टिमलाई पनि त प्रहरीले चारैतर्फ यहाँ त घेरिसकेको छ, यहाँ पनि त दमन हुन सक्छ।
ठिक छ, प्रहरीले आफ्नो जिम्मेवारी पुरा गरिरहेछ, तर यहीँ भएको प्रहरी साथीहरूले पनि के बुझ्न पर्यो भने भोलि देश बिक्यो भने, देश रहेन भने आज यिनीहरूको आदेश मानिरहेछ, भोलि कसको आदेश मान्ने? प्रहरी वर्दीमा भएका नागरिक हुन्, जबकि नागरिक भनेको वर्दी बिनाका प्रहरीहरू हुन्, होइन? भनेपछि यो बुझ्नु पर्यो क्या उहाँहरूले। जस्तै विदेशमा तपाईँहरूले देख्नुभयो भनेदेखि प्रहरीले आन्दोलनको समर्थन गरेर आफ्नो लाठी भालाहरू तल राखेर आन्दोलनकारीलाई समर्थन गरेको छ, होइन? त्यसले गर्दाखेरि प्रहरी साथीहरूलाई मेरो सम्मान छ। यस्तो विपदको बेलामा आफ्नो ज्यान आफूलाई कोरोना लाग्छ भनेर मतलब नगरेर जनताको शान्ति सुरक्षाको लागि बाटोमा उत्रिएका छन्, त्यसप्रति मेरा साथीहरू सबैको सम्मान छ। तर संविधानले के भनेको छ?
जनता नेपालको अधिकार, नेपालको सार्वभौम सत्ता नेपाली जनतामा निहित छ भनेको छ। प्रहरीले अब सार्वभौम सत्ता सम्पन्न जनतालाई दमन गर्ने कि भ्रष्टाचारीलाई कारवाही गर्ने? प्रहरीले पनि यो कुरा बुझ्नु पर्यो। विदेशमा विकसित देशहरूमा प्रहरीले आफ्नो हात हतियार तल राखेर आन्दोलनकारीहरूलाई समर्थन गरेको छ। के हाम्रो प्रहरीहरू भने, हाम्रो प्रहरी भनेको पञ्चायतकालको ढेडे मात्रै हो र? विवेक छैन। हामीले अहिले लडिरहेको उहाँहरूकै घर परिवारको मान्छेलाई पनि कोरोना नलागोस्, उहाँहरूको घर परिवारको मान्छेले स्वास्थ्य सेवा पाओस् भनेर होइन। भनेपछि यो कुरा चाहिँ प्रहरी साथीहरूले पनि बुझ्नु जरुरी छ। म यति नै निवेदन गरेर कार्यक्रमहरू यहाँ आज आयोजक साथी हाम्रो कार्यक्रमका आज संयोजक गीता दिदी, सचिव नारायणजीले अब अगाडि कार्यक्रम कसरी राख्नुहुन्छ त्यसलाई अगाडि बढाउँदै जाउँला। तपाईँहरूको मिडियाबाट अहिले हामीलाई हेरिराख्नु भएको सबैलाई म आह्वान गर्छु, शान्तिपूर्ण तरिकाले सोसियल डिस्टेन्स मेन्टेन गरेर हामी निस्किनुपर्छ। किन भन्दा अब भोकले कि घरमा मर्ने हो कि गोली खाएर अब बाटोमा मर्ने हो। जय होस्। एक्ज्याक्ट माग के हो भन्दा प्रहरी दमन बन्द गर। त्यसपछि आएर आज जुन युवाहरूलाई बालुवाटारमा दमन गरेको छ, जो साथीहरू त्यहाँ जाँदाखेरि फर्किने क्रममा उहाँहरूलाई पानीको फोरा र टियर ग्यास हानेको छ, त्यसको विरुद्धमा र उहाँहरूको मागप्रति एकबद्धता हो। आज मानवता विरोधी कार्यको चाहिँ हामीले निन्दा गर्नलाई बस्या हो। तर यहाँ विभिन्न साथीहरू, विभिन्न सङ्घ संस्थाहरूले यसमा एकबद्धता दिनुभएको छ, उहाँहरूले आफ्नो माग भनिराख्नु भएको होला। तर आजको हाम्रो यो बस्नुको कार्यक्रम उद्देश्य चाहिँ बालुवाटारमा भएको दमन र बालुवाटारमा पुग्नु भएको सबैप्रति सम्मान र एकबद्धता हो।
जस्तै हामी पनि बालुवाटारबाटै आएको हो, त्यहाँको अवस्था तपाईँहरू जानुभयो कि जानु भएन त्यहाँ?
हामी त्यहाँ गएको साथीहरू 30-35 जना पनि छौँ। हाम्रो दुईजना साथी मैले थाहा हुने गरेर दुईजना घाइते भएर अहिले घरमा बस्नु भएको छ होइन। त्यहाँ चाहिँ फर्किने क्रममा चाहिँ उहाँहरूलाई दमन गरेर पठाइएको छ। सो हामीले त्यो जानकारीको आधारमा नै यसलाई स्वस्फूर्त हिसाबमा तत्काल घोषणा गरेको कार्यक्रम हो।
हस्, यहाँलाई धेरै धेरै।
सरकारलाई, समितिलाई एउटा नागरिकको हैसियतले धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। मलाई थाहा छ आज मुलुक आन्दोलित भइसकेको छ। आज मुलुकका प्रत्येक ठाउँ ठाउँबाट स्वतःस्फूर्त रूपमा नागरिकहरू अन्यायको विरुद्धमा उठ्न थालिसकेका छन् र यो उभारलाई अब कसैले रोकेर रोक्न सक्नेवाला छैन। त्यसैले म भन्छु, आज बालुवाटारमा जुन दमन भयो, जसरी बालुवाटारमा युवाहरूमाथि दमन गरियो, त्यो जति भर्त्सना गरे पनि पुग्दैन। र म सरकारलाई भन्न चाहन्छु, त्यो दमनमा सुरक्षाकर्मी मित्रहरूको कुनै दोष छैन। हामी सुरक्षाकर्मी मित्रहरूलाई दोष नलगाउँ। सुरक्षाकर्मी मित्रहरूले त सरकारले दिएको आदेश पालना गर्ने मात्रै हो। त्यसैले म सरकारलाई भन्छु, जसलाई हामीले आफ्नो मत दिएर सरकारमा पुर्यायौँ, म यो सरकारलाई भन्न चाहन्छु, हामीले मत दिएर पठाएको सरकार, तिमीले नागरिकलाई पानीको फोहोर हान्ने, नागरिकलाई दमन गर्ने तिमीलाई कुनै पनि अधिकार छैन। यदि तिमी नागरिकलाई दमन गर्छौ भने नागरिकले भन्नेछन् 10 अरब खै, 10 अरब निकाल, त्यसको विवरण दिनै पर्दछ। म सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीलाई आदरका साथ भन्न चाहन्छु, तपाईँ यो मुलुकको प्रधानमन्त्री हो, तपाईँ संसदप्रति जिम्मेदार हुनुहुन्छ, तपाईँ नागरिकप्रति जिम्मेदार हुनुहुन्छ र एउटा संसदमा तपाईँलाई 10 अरब खै त्यसको विवरण दिनुहोस् भनेर माग्दाखेरि यो अडिट माग्ने बेला होइन भनेर नागरिक र संसदलाई छल्ने अधिकार तपाईँलाई छैन। तपाईँले यो संविधान र संसदको अपमान गर्नुभएको छ, तपाईँले यो संविधानको अगेन्स्टमा काम गर्नुभएको छ, संसदको बर्खिलाफमा काम गर्नुभएको छ र नागरिकहरूलाई ढाँट्नु भएको छ। म यहाँ उपस्थित सम्पूर्ण नेपाली नागरिकहरूको तर्फबाट र सम्पूर्ण नेपाली नागरिकहरूको तर्फबाट के भन्न चाहन्छु भने, प्रधानमन्त्रीज्यू, त्यो 10 अरबको विवरण दिनुहोस्। यदि सरकारले आफूले गरेको खर्चको विवरण राख्न सक्दैन छैन भने त्यो सरकारको औचित्यता समाप्त भइसक्यो। अब तपाईँलाई सत्तामा बस्ने अधिकार छैन। एउटा विवरण राख्न नसक्ने सरकार सरकारै होइन। त्यसैले म भन्छु, अहिलेको समय भोकमरीले नागरिकहरू मरेका छन्। आज PCR test गर्न नसक्ने अवस्थामा सरकार पुगेको छ। कोरोना पछाडिको भयावह आर्थिक सङ्कटलाई समाधान गर्ने योजना सरकारसँग छैन। तर अर्थमन्त्री चक्लेटमा भ्रष्टाचार गर्नुहुन्छ, अर्थमन्त्री इलेक्ट्रोनिक भेहिकलमा भ्रष्टाचार गर्नुहुन्छ र त्यसलाई तपाईँ प्रधानमन्त्री तपाईँ संरक्षण दिएर बस्नुहुन्छ। त्यसैले हामी भन्छौँ, हाम्रा मुद्दा बहुत साना मुद्दा छन्। 10 अरबको विवरण दिनुहोस्, कार्पेट फेर्ने काम बन्द गर्नुहोस्, संसद विकास कोष बन्द गर्नुहोस्, भ्रष्टाचार बन्द गर्नुहोस्, चक्लेटमा भएको भ्रष्टाचार बन्द गर्नुहोस्, इलेक्ट्रिक भेहिकलमा भएको भ्रष्टाचार बन्द गर्नुहोस्।
युवालाई रोजगारी दिने प्याकेज ल्याउनुहोस्, मुलुकलाई आर्थिक सङ्कटबाट बचाउनुहोस्, आज भोकभोकै मरेका नागरिकहरूलाई राहत दिनुहोस्, त्यसैले भ्रष्टाचार बन्द गर्नुहोस्। त्यसैले म फेरि पनि के निवेदन गर्छु भने तपाईँ सम्पूर्ण नेपाली नागरिकहरू जहाँ जहाँ हुनुहुन्छ आफ्नो छर छिमेक टोलबाट स्वतःस्फूर्त रूपमा निस्कनुहोस् र भन्नुहोस् 10 अरब खै, 10 अरब खै भनेर अब स्वतःस्फूर्त रूपमा निस्कनुहोस्। र यो सरकारलाई जसरी विगतमा गुठी आन्दोलनले घुँडा टेकाउन बाध्य बनाएको थियो, त्यसरी नै घुँडा टेकाएर 10 अरबको हिसाब किताब हामीले लिनै पर्दछ, यो सरकारलाई उत्तरदायी बनाउनै पर्दछ। र म फेरि पनि यो राष्ट्रिय सम्पदा अभियानलाई, यो समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो मुलुकको यो आन्दोलनको नेतृत्व गरिदिनुहोस् भनेर अनुरोध पनि गर्दछु। धन्यवाद। नेपाली नागरिकहरू एकै ठाउँमा आएर ऐक्यबद्ध भएर यो सरकारले गरेका व्यथितिहरूको विरुद्धमा, लुटतन्त्रको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा शान्तिपूर्ण रूपमा ऐक्यबद्धता जनाउनु जरुरी छ। त्यसैले म सम्पूर्ण नेपाली नागरिकहरूलाई के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय पहिचान संरक्षण संयुक्त सङ्घर्ष समितिले जुन यो कार्यक्रमको आयोजना गरेको छ, म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूले विगतमा गुठी आन्दोलनको जसरी नेतृत्व गर्नुभयो त्यसको लागि म उहाँहरूलाई सलाम पनि गर्न चाहन्छु। र अब पनि आज पनि मुलुक त्यही मोडमा छ। आज नागरिकहरूको स्वास्थ्यमाथि खेलबाड भइरहेछ। 10 अरब खै, 10 अरब कहाँ गयो? आज मात्रै युवाहरू स्वतःस्फूर्त रूपमा प्रधानमन्त्रीको कार्यालय अगाडि बालुवाटारमा निस्किनु भएको छ, त्यहाँ दमन भएको छ। हिजो पनि युवाहरूमाथि दमन भएको छ, प्रत्येक दिन दमन भएको छ। आज खालि काठमाडौँमा मात्रै होइन, देशका विभिन्न भागमा स्वतःस्फूर्त रूपमा नागरिकहरू आन्दोलनमा निस्किनु भएको छ। म एक शब्दमा के भन्न चाहन्छु भने आज मुलुक आन्दोलनरत भएको छ। मुलुक आन्दोलनरत भएको अवस्थामा मुलुकले अब निकास चाहेको छ। यो सरकारले निकास दिन सकेन, यो सरकारले नागरिकहरूको हित गर्न सकेन, यो सरकारले कोरोनाको समस्या समाधान गर्न सकेन र कोरोना पश्चात आउने मुलुकको भयावह जुन समस्या छ त्यो समस्यालाई पनि यो सरकारले सम्बोधन गर्न सक्दैन भन्ने कुरा नागरिकले बुझेका छन्। आज नागरिकहरू खाना नपाएर मर्ने अवस्थामा छन्। 1100 मानिसहरूले आत्महत्या गरिसकेको अवस्था छ यही कोरोनाको पीडाले। सरकार नागरिकसम्म पुग्न सकेन, तर सरकार राष्ट्रपति आज कार्पेट फेर्नुहुन्छ। आज संसद विकास कोषका नाममा सांसदहरूलाई करोडौँको पैसा दिइन्छ। आज यसरी मुलुकमा जुन व्यथिति बढेको छ, 10 अरब खै, खालि हामी सबैले एउटै कुरा भनौँ, 10 अरब खै, 10 अरबको विवरण सरकारले दिनुपर्दछ। जबसम्म सरकारले विवरण दिन सक्दैन तबसम्म यो आन्दोलन रोकिनु हुँदैन।
यो 10 अरबको सन्दर्भमा प्रधानमन्त्रीले हिजो संसदमा स्पष्टीकरण दिनुभएको छ, त्यो चित्त बुझेन हजुरलाई?
एकदमै चित्त बुझेन। किन चित्त बुझेन दाहाल सर भने त्यसका दुई तीनवटा कारण छन्। पहिलो कुरा त संसदमा कुनै सांसद सदस्यले यो रकम कहाँ खर्च भयो भनेर प्रश्न गरिसके पछाडि प्रधानमन्त्रीले त्यसको डिटेल्स त्यहीँ दिन नसके पनि यसको डिटेल्स हामीले विवरण राखेका छौँ। त्यो दस्तावेज हामी संसदमा बुझाउँछौँ, हामी सरकारको फलानु वेब पेजमा राख्छौँ, तपाईँहरू त्यहाँबाट पाउनुहुन्छ।
हजुर
यसमा अलिकति पनि तलमाथि भयो भने हामी एकदमै कठोरतापूर्वक कारवाही गर्छौँ भनेर भन्न सक्नु पर्थ्यो।
हजुर
तर प्रधानमन्त्रीले के भन्नुभयो, अहिले अडिट गर्ने बेला होइन, अडिट माग्ने बेला होइन भन्नुभयो।
अह अह
हो, त्यहाँ अडिट मागिएको थिएन। त्यहाँ मागिएको के हो भने झन्डै यो 10 अरबमा 65% सङ्घीय सरकारले खर्च गरेको छ। त्यो 65% कहाँ कहाँ खर्च भयो त, कुन कुन रकममा खर्च भयो, कुन कुन शीर्षकमा खर्च भयो, त्यो कुरा सरकारले स्पष्ट विवरण नागरिकलाई दिन सक्नुपर्छ।
हजुर
किनकि पार्लियामेन्ट भनेको नागरिकको प्रतिनिधि भएको थलो हो।
हजुर
त्यसले प्रधानमन्त्रीले जसरी पार्लियामेन्टलाई पनि टाल्ने काम गर्नुभयो, छल्ने काम गर्नुभयो, त्यो एकदमै दुःखदायक छ।
हजुर
र यसले के प्रश्न पार्दछ भने यो 10 अरब रुपियाँ जुन छ त्यसको 65% सङ्घीय सरकारले खर्च गरे भन्ने नाममा भ्रष्टाचार गरेको छ र स्थानीय निकायमा जति पैसा गयो त्यो पनि आज कोरोनाको अवस्थालाई हेर्दाखेरि हामीले जहाँ जहाँ क्वारेन्टाइन देख्छौँ त्यो क्वारेन्टाइन चाहिँ एउटा जेल जस्तो भएको छ, त्यहाँ सङ्क्रमण गर्ने अवस्था छ।
हजुर हजुर
क्वारेन्टाइनको जुन व्यथिति छ त्यसले गर्दाखेरि नागरिकहरूको हितमा यो पैसा खर्च भएको छैन भन्ने छ। आज PCR हुन नसक्ने अवस्था मुलुक पुगेको छ। यसले के कुरा प्रश्न पार्छ भने प्रधानमन्त्री अनुत्तरदायी बन्नुभयो र प्रधानमन्त्रीले केही व्यक्तिहरूलाई संरक्षण गर्नुभएको छ जसले यो ठुलो रकम दुरुपयोग गरेका छन्।
हजुर
त्यसैले अब नेपाली नागरिकहरू आफूले तिरेको पेनी पेनी पैसा, आफ्नो करले तिरेको पेनी पेनी पैसाको लागि सडकमा आउनु पर्दछ, आन्दोलनमा आउनै पर्दछ।
हजुर हजुर।
मुलुक आन्दोलनरत भइसक्यो।
डाक्टर साहब, आज त्यही अभियान अन्तर्गत हजुरहरू सडकमा आउनु भएको छ।
हजुर,
आजको सडकमा उत्रिनुको कारण चाहिँ हामीले के बुझ्ने? बालुवाटारमा भएको दमनको विरुद्धमा आउनुभएको हो कि PCR test गर्नु पर्यो भनेर आउनुभएको हो कि अथवा होलसेलमा सम्पूर्ण मुद्दालाई लिएर सम्पूर्ण?
सम्पूर्ण इस्युजहरू बालुवाटारमा भएको दमन पनि हो, PCR को इस्यु पनि हो, MCC को इस्यु पनि हो, कालापानी लिम्पियाधुराको इस्यु पनि भयो, कार्पेटको इस्यु पनि हो, संसद विकास कोषको इस्यु पनि हो, भ्रष्टाचारको इस्यु पनि हो।
हजुर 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 हजुर
यी सम्पूर्ण इस्युजहरूलाई हामीले एकजुट बनाएर हामी आएका छौँ।
हजुर। अब लकडाउन अलिक खुकुलो भएसँगै सडकमा सचेत नागरिकहरूको उपस्थिति बढ्दै गएको हामीले देखेका छौँ।
हो,
अब यो आन्दोलनले के निर्णायक बिन्दु पहिचान गर्छ भन्ने सङ्केत गर्दैछ? यसले अब जित्दैछौँ, जनताहरू जुन नागरिक अधिकारको लागि जुन लडाइँ छ यो लडाइँ चाहिँ निष्कर्षमा पुग्दैछ भन्ने सङ्केत हो कि के हो डाक्टर साहब यो?
यो नागरिकहरू आज सचेत भएका छन् भन्ने कुराको सङ्केत हो भने अर्कोतिर अब नागरिकहरू यो व्यथिति, यो कुरीति, यो भ्रष्टाचार सहँदैनन् भन्ने कुराको अर्को सङ्केत हो।
हजुर अच्छा
अर्को सङ्केत के पनि हो भने अब नागरिकहरूलाई ढाँट्न पाइँदैन, छल्न पाइँदैन र सत्तालाई दुरुपयोग गर्न पाइँदैन भन्ने अर्को सङ्केत हो। र छोटकरी म एउटै सेन्टेन्समा भन्छु, मुलुक अब आन्दोलित भयो, मुलुक आन्दोलित भइसकेको छ।
भयो है। अह
अब यो आन्दोलनलाई निष्कर्षमा पुर्याउनका लागि समाजका सम्पूर्ण जिम्मेवार व्यक्तिहरू, जसले आफूलाई जिम्मेवार ठान्नुहुन्छ, जसले समाजको आफूलाई अग्रणी ठान्नुहुन्छ, जसले विचार प्रेषण गरिरहनु भएको छ, विभिन्न मिडियामा बोलिरहनु भएको छ, ती सम्पूर्ण जिम्मेवार व्यक्तिहरू अब एक ठाउँमा उभिएर यो आन्दोलनलाई नेतृत्व दिनुपर्दछ।
हजुर अह हजुर हजुर। अब सचेत र बौद्धिक नेपालीहरूले छोड्नेवाला छैनन् होइन डाक्टर साहब?
एकदमै छोड्नेवाला छैन, किनकि यहाँ युवाहरू जोडिएका छन्, यहाँ स्थानीय व्यक्तित्वहरू जोडिएका छन्, यहाँ बुद्धिजीवीहरू जोडिएका छन्, समाजका विभिन्न तबकाका व्यक्तिहरू जोडिएका छन्, मिडियाका साथीहरू जोडिएका छन्, यो सम्पूर्ण तबकाका व्यक्तिहरू जोडिएका छन्। स्वतःस्फूर्त रूपमा आज नागरिकहरू सडकमा आउने क्रम जारी भइसक्यो।
हजुर
यसले के देखाउँछ भने अब नागरिकहरू अन्याय सहँदैनन् र मुलुक आन्दोलित भइसक्यो। मुलुकले अब रूपान्तरण खोज्यो, अब परिवर्तन खोजिसकेको छ र यो परिवर्तनलाई निष्कर्षमा पुर्याउनका लागि हामी सम्पूर्ण व्यक्तिहरू जिम्मेवार हुनुपर्दछ।
अह अह
जसरी मिडियाले आज यति ठुलो रूपमा चाहिँ सहयोग गरिरहेछ नागरिकलाई, मिडिया पनि जिम्मेवार बन्नुपर्दछ, नागरिक पनि जिम्मेवार बन्नुपर्दछ र नागरिक समाजका अग्रणीहरू झनै बेसी जिम्मेवार बन्नुपर्दछ। यदि नागरिक समाज र नागरिक समाजका अग्रणीहरू जिम्मेवार बनेन भने र सरकारले यसरी नै आन्दोलनलाई दमन गरिरहने भने यो विस्फोटक अवस्था सिर्जना हुन्छ र यसले विस्फोटक अवस्था सिर्जना नहोस् र यो निष्कर्षमा पुग्नु पर्दछ भन्ने हाम्रो मान्यता हो।
हजुर। हस्, धन्यवाद डाक्टर साहब।
धन्यवाद।
यसै गरी हामीसँग हेमराजजी पनि हुनुहुन्छ। हेमराजजी, एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन, रिजेक्ट एमसिसी लेखेको प्लेकार्ड बोकेर बस्नु भएको छ होइन? आज के के हुँदैछ यहाँ?
आज बालुवाटारमा बिहान युवाहरूको शान्तिपूर्ण आन्दोलन सकेर युवाहरू जसरी घर फर्किरहेका थिए त्यति बेला युवाहरूमाथि आक्रमण भयो, जो कुरा निन्दनीय छ र यो आक्रमण नगर्नु पर्थ्यो। र यो आक्रमण गरिसकेपछि अब युवाहरूले जाग्ने कि नजाग्ने भन्ने कुरा एउटा हो र अर्को महत्त्वपूर्ण कुरा 10 अर्ब रुपैयाँ राज्यले चाहिँ कोरोना नियन्त्रण गर्न हामीले खर्च गर्यौँ भन्दै गर्दा त्यो 10 अरब रुपैयाँ कहाँ गयो? जबकि पछिल्लो ड्युरेसनमा डाक्टर भण्डारीले भने पनि तपाईँलाई राख्नुभयो चित्त बुझ्दो तरिकाले, यो पारदर्शी छैन भनेर भन्नुभयो।
हजुर
यो लकडाउन पिरियडमा 1100 जनाभन्दा बढी मान्छेले आत्महत्या गरेको एउटा रेकर्ड सार्वजनिक भएको छ भने तपाईँको चाहिने त्यो देखिएको छैन, ट्रान्सपेरेन्सी भइरहेको छैन र एमसिसी जस्तो राष्ट्रघाती सम्झौता गर्न खोजिँदैछ जुन सरासर गलत छ।
हजुर। त्यही गलत कार्यको भण्डाफोर गर्न।
गलत कार्यको भण्डाफोर गर्न ठाउँ ठाउँमा चितवनमा, पोखरामा, धरानमा तपाईँले देख्नुभयो आन्दोलन।
हजुर हजुर
आज बिहान मात्रै बालुवाटारमा देख्नुभयो, त्यसै गरी माइतीघर मण्डलामा आन्दोलन थियो, तपाईँले देख्नुभयो।
हजुर हजुर
र त्यो जुन प्रहरीको आक्रमण भयो त्यो आक्रमण निन्दनीय र खेदजनक छ भन्ने कुरा दर्शाउनका लागि अहिले यो चाहिँ आन्दोलन हो र यहाँको स्थानीय बासिन्दाहरू, नागरिक अभियन्ता, पत्रकार सबै यो आन्दोलनमा एकबद्धता जनाउन आइपुग्नु भएको छ।
हजुर हजुर।
अब यसले कुसंस्कार अथवा कुनीति, के भन्छन् कुरीति जुन विकृति छ सरकारको, त्यसको विरोधका लागि एउटा आन्दोलन चाहिँ
भनेपछि राज्यले दमन गरेर आन्दोलनलाई मत्थर बनाउँछु तुहाउँछु भन्ने कल्पना नगर्दा भयो होइन?
दमनले कहिले पनि निकास ल्याउँदैन, दमनले कहिले निकास ल्याउँदैन, दमनले विभेद गर्दछ।
एउटा दमनले अर्को क्रान्ति सृजना गर्दैछ होइन?
दमनको बारेमा एउटा कुरा भनौँ।
हजुर
राष्ट्रपति ट्रम्पले अमेरिकामा नागरिकहरू जसरी स्वतःस्फूर्त रूपमा उठे र ट्रम्पले के भने भने अब यसलाई दमन गर्नुपर्दछ र म सेना परिचालन गर्छु भनेर भने।
हो
तर त्यहाँका कतिपय प्रहरी प्रमुखहरूले, ह्युस्टनका प्रहरी प्रमुखले के भने भने राष्ट्रपति ट्रम्प, यो न्यायको समस्या हो, न्यायको समस्यामा तिमी नागरिकलाई दमन गर्ने कुरा बन्द गर र नागरिकलाई दमन गर्न हुँदैन र तिमी यदि दमन गर्ने कुरा सोच्छ भने तिम्रो मुख बन्द गर भनेर प्रहरी प्रमुख समेतले बोले र त्यहाँका प्रहरीले नै, सुरक्षाकर्मीले नै नागरिकको आन्दोलनमा साथ दिए।
हजुर हजुर
अब नेपालको आन्दोलनमा पनि यो घटना नदोहोरिएला भन्न सकिँदैन, किनकि सरिता गिरी जस्ता प्रकरणहरू मुलुकमा घटेका छन्। एउटा सांसदले संसदभित्र बोल्दाखेरि आफ्नो मुलुकको भूभाग यो भूभाग होइन भनेर बोल्ने जस्ता किसिमका जति अनुत्तरदायी क्रियाकलापहरू भए र त्यसलाई सत्ताले अहिले जसरी संरक्षण गरिरहेको छ, यी कुराहरू अब नागरिकले सहँदैनन्।
हजुर,
त्यसैले समग्रतामा मुलुकमाथि भएको अन्यायलाई यो आन्दोलनले उठाइराखेको छ।
राज्यले गर्न खोजेको दमन समस्याको समाधान होइन, यही होइन डाक्टर साहब?
होइन, एकदमै होइन, एकदमै होइन।
हेमराजी, यसको समाधान के हो ल भन्नुहोस् त?
होइन, सरकारले बुझोस् जानोस्, एमसीसी पारित नगरोस्, शान्तिपूर्वक यसरी ब्यानर लिएर बसेका युवालाई आक्रमण नगरोस्, होइन?
हजुर हजुर हजुर
अनि 10 अरब रुपियाँको ट्रान्सप्यारेन्सी देखाइदियोस्, नागरिकलाई खाना दियोस्।
हजुर
हामीलाई कुनै टाउको दुखाइको विषय छैन।
हजुर,
मेरो स्वर पनि हिजो अस्तिकै आन्दोलनले बसेको हुनाले यति भनौँ, युवाहरूलाई दमन गर्न नखोजौँ, बस यही हो।
हस् हस् हस्।
हामी नेपालमा
दमन गरे पनि युवाहरू रोकिने छैनन्, सडकमा आइरहने छन्।
होइन, हामीले सत्ता मागेको होइन, हामीले जनताले तिरेको कर कता छ भनेको हो, एमसीसी चाहिँदैन भनेको हो, आत्महत्या गर्यो मान्छेले खान नपाएर त्यो किन गर्यो मात्रै भनेको हो।
हजुर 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 हजुर, हस् हस्।
हस्, धन्यवाद।
आज हाम्रो धेरै लामो कार्यक्रम त छैन। जुन बालुवाटारमा हाम्रो युवा दाजुभाइहरूलाई चाहिँ दमन गर्यो, त्यसको लागि हामी घोर भर्सना गर्न चाहन्छौँ। हामीले अहिलेसम्म सरकारले जे जे भन्यो त्यही त्यही मान्दै आइरहेछौँ। हामीले सरकारलाई सुशासन गर्नको लागि भोट दिएका थियौँ, तर आज आएर उहाँहरूले कुशासन गर्दैछ। हामी त्यो कुशासनको घोर विरोध गर्दछौँ। यति भन्दै म धेरै भन्न चाहन्न। आजको कार्यक्रम यही समाप्त गर्न चाहन्छौँ। अर्को कार्यक्रम चाहिँ हामी सामाजिक सञ्जालको मार्फतबाट सूचना गर्दछौँ। हस्, धन्यवाद।